नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, नेपाल बाहिर रहेको कारणले गर्दा केही समयदेखि चियो चर्चामा म तपाईँ माझ छैन, तर पनि तपाईँले चियो चर्चालाई माया गरिरहनु भएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र आज म युकेको म्यान्चेस्टर सिटीबाट तपाईँलाई आवाजको माध्यमबाट चियो चर्चा प्रस्तुत गर्दैछु। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट।
नायक पल शाहको बारेमा। आदरणीय दर्शकवृन्द, पल शाह फ्लप भए, पल शाह सकिए, पल शाहको करियर पनि सकियो भन्ने चर्चा परिचर्चा खुबै सुनिएको छ। तर कुनै पनि कलाकार एउटा सिनेमा चल्दैमा वा एउटा कलाकार एउटा फिल्म नचल्दैमा फ्लप हुने, सुपरस्टार भन्ने हुने हुँदैन। एउटा कलाकारले आफूलाई त्यहाँसम्म ल्याउनको लागि जुन तरिकाको मेहनत, परिश्रम, दिन रात नभनी काम गरेको हुन्छ, त्यसको परिश्रमको उपज उसलाई दर्शकले मनमा बसाएका हुन्छन्। कहिलेकाहीँ सिनेमाको छनौट, सिनेमाको प्रचार, सिनेमाको शैली, गीत सङ्गीत धेरै कुराले पनि त्यो सिनेमाको व्यापारमा असर गरिरहेको हुन्छ। यो कुरा तपाईँलाई थाहा भएको कुरा हो। अब यति बेला कुराकानी गरौँ नायक पल शाहको जापान यात्राको बारेमा। धेरैलाई लाग्छ पल शाह बारम्बार जापान किन जान्छन्? तपाईँलाई बताउँछु म। कुनै पनि सिनेमाको साइन गर्ने क्रममा नै पल शाहले जापानको राइट्स लिएका हुन्छन्। अझ भनौँ, जापानबाट उठेको रकम उनको हातमा। त्यस कारणले गर्दा उनी जापान फिल्म बेच्छन् र जापान फिल्म बेचेर आयोजकले उनलाई जापानमा लाने शर्तमा त्यहाँ फिल्म किनेको हुन्छ। त्यस कारणले गर्दा उनी बारम्बार जापान जाने गर्छन् र चलचित्र रामायणको सोको लागि उनी यति बेला जापानमा छन्। र जापानमा पुग्दा पल शाहलाई जुन तरिकाले स्वागत गरियो, सिनेमाको विशेष सोमा पुग्दा उनी जसरी पुगे, यी सबै चिजहरू हेर्दा यस्तो लाग्छ उनी जापानमा छैनन्, नेपालमा छन्। र नेपालमा उनलाई यसरी नै स्वागत गरिन्थ्यो, यसरी नै उनलाई प्रेम गरिन्थ्यो, त्यो प्रेम उनले जापानमा पनि पाइरहेका छन्। हेर्नुहोस्, तपाईँलाई म यहाँ जुन भिडियो देखाइरहेको छु त्यो भिडियो हेर्दा पनि उनी जापानमा कुन तरिकाले हिँडिरहेका छन् र कार्यक्रममा पुग्दा उनलाई कसरी स्वागत गरिएको छ, कसरी धेरैजना युवाहरूले उनलाई घेरेर लगेका छन्। जसरी उनी कुनै समय अगाडि पशुपति मन्दिरमा आयोजना भएको कोटियममा पुग्दाखेरि गएका थिए, त्यस्तै खालको माहौल यहाँ देखिएको छ। र उनलाई विशेष गरी जापानको विमानस्थलमा स्वागत गर्दाखेरि पनि त्यही माहौल देखिएको थियो। त्यस कारणले गर्दा पल शाहको जापानमा पनि एउटा गजबको क्रेज देखिएको छ। अब पल शाहले सिनेमाको छनौट गर्दा, सिनेमालाईमा काम गर्दा धेरै कुराहरूको ध्यान दिनुपर्छ। कहिलेकाहीँ सिनेमाको सफलताभन्दा बढी असफलताले ठुलो पाठ सिकाउँछ। त्यही पाठ सायद उनलाई रामायणले सिकाएको हुनुपर्छ। त्यस कारणले गर्दा यो घडीमा नआत्तिकन वा नमात्तिकन उनले काम गरे भने उनको करियर लामो रेसको घोडा त बनिरहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दा पल शाहले त्यहाँ आत्तिनुपर्ने कारण त म केही पनि देख्दिनँ। र जापानमा उनलाई जुन तरिकाले स्वागत गरिएको छ, जापानमा उनी जुन तरिकाले एउटा हाइफाईको साथमा हिँडिरहेका छन्, त्यसले उनको जापान क्रेज बताउँछ। तपाईँलाई थाहा नै छ, पुजार सार्कीको विशेष सोको बेलामा जापान पुग्दा 1500 अडियन्स एउटै हलमा टनाटन भएको दृश्य तपाईँलाई हामीले देखाएका थियौँ। त्यस कारणले गर्दा पल शाहलाई एउटै आग्रह छ, कृपया अब सिनेमा छनौट गर्दा र सिनेमामा काम गर्दा विशेष ध्यान दिनुहोला। र एउटा कुरा तपाईँले पनि बुझ्नुभयो होला, तपाईँ जति बेला स्टार हुनुहुन्छ, सिनेमा चल्छ, सबैले हाई हाई गर्छन्, ओहो पल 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 भन्छन्, तर एउटा फिल्म फ्लप हुँदा कसरी खेद्दा रहेछन् त्यो पनि थाहा पाउनुभयो। त्यस कारणले गर्दा राम्रोसँग काम गर्नुहोला, आत्तिने र मात्तिने काम चाहिँ नगर्नुहोला। पल शाहलाई मेरो यही आग्रह छ। र यही आग्रह सँगसँगै पल शाहको जापानमा चलचित्र रामायणको जुन सो छ त्यो पनि बवाल बनिरहेको छ, उनलाई शुभकामना छ।
दर्शकवृन्द, अब अर्को चियो चर्चा। तपाईँलाई थाहा नै छ, चलचित्र खुसमा यति बेला देशभरका हलमा रिलिज भएको छ र रुकुम मैकोट भन्ने गीत जुन थियो त्यो गीतले यो सिनेमालाई धेरै ठुलो फाइदा पुर्यायो र सिनेमाले 3 दिनमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले आँकडा सार्वजनिक गरेको छ। र तपाईँलाई जानकारी गरौँ, अशोक थापा मगरको निर्देशनमा तयार भएको सिनेमालाई दर्शकले रुचाएका पनि छन् र सिनेमाको कथावस्तु विशेष गरी महिला दर्शकको लागि बढी रुचिकर हुने देखिएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, र यो सिनेमाले 2 करोड 55 लाख रुपियाँ कमाउँदै गर्दा निर्माताले करिब 1 करोड रुपियाँ हात पारिसकेका छन् र अब यति नै व्यापार यो सिनेमाले गर्यो भने निर्माता सुरक्षित हुने बाटो बन्छ। र यो सिनेमाको रुकुम मैकोट भन्ने गीतले सिनेमालाई यसरी हाइप दियो कि दर्शक 3 दिन हलमा ओर्लिएका थिए र आज पनि दर्शकको अपेक्षा राम्रै छ र सिनेमालाई लिएर दर्शकहरू उत्साहित पनि छन्। र यो सिनेमा चल्दा सबभन्दा बढी फाइदा कसलाई भयो भन्नुहुन्छ भने नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीलाई भयो।
नेपाली फिल्म इन्डस्ट्रीमा लक्की नायिका भनेर चिनिएकी उपासना सिंह ठकुरीका पछिल्ला सिनेमाहरू असफल भए। तपाईँलाई थाहा नै छ, चलचित्र हात्ती छाप बक्स अफिसमा पत्ता साफ भएको थियो। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, उपासना सिंह ठकुरीको डिसेम्बर फल्स भन्ने फिल्म पनि बक्स अफिसमा चलेन। त्यसपछि उनलाई लक्की नायिका भन्न छोडिएको थियो। तर अब उनलाई यो सिनेमा चलेपछि र उनको अभिनयको सर्वत्र तारिफ भएपछि भने उनी लक्की नायिका मात्र होइन, राम्रो अभिनय गर्ने नायिका पनि हुन् भन्ने कुरा पुष्टि भएको छ। त्यस कारणले गर्दा उपासना सिंह ठकुरीलाई बधाई छ। अर्कोतिर back to back flop film दिएपछि ल धीरज मगर त सकिए, धीरज मगरको करियर त अब केही पनि बाँकी छैन भन्नेहरूका लागि पनि खुस्माले एउटा राम्रै जवाब दिएको छ र धीरज मगरले अब सिनेमा छान्न र कथावस्तु राम्रोसँग बुझेर फिल्ममा काम गर्न सके भने र केही क्याम्पमा रमाएनन् भने उनले पक्कै पनि बक्स अफिसमा खुस्माले जुन सफलता दिएको छ त्यस्तै सफलता अरू सिनेमाले पनि उनलाई दिन सक्छ। त्यस कारणले गर्दा धीरज मगर र उपासना सिंह ठकुरीलाई धेरै धेरै बधाई छ। खुस्माको व्यापार 2 करोड 55 लाख ग्रस भएको छ। निर्माताको हातमा 1 करोड रुपियाँ आउने निश्चित भएको छ। अशोक थापा मगर पहिलो फिल्म बनाए र दर्शकको राम्रै साथ पाए, उनलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब अर्को खबर, नायिका मलिका महतलाई चलचित्र सतीदेवी नचलेपछि घाटा लाग्यो या के भयो त उनले जान्ने कुरा भयो, तर उनको हातमा फिल्म भने छैन। मलिका महतको हातमा एउटा पनि फिल्म परेको छैन, बरु उनी म्युजिक भिडियोमा काम गरिरहेकी छन्। तपाईँलाई थाहा नै छ उनले त्यति धेरै फिल्ममा काम गरेकी पनि होइनन् र मलिका महतबाट दर्शकले जुन खालको अपेक्षा गरेका छन् त्यो खालको नतिजा उनलाई दिन नसक्दा मलिकालाई भने गाह्रो परेको छ। र मैले भन्ने गर्छु नि, सिनेमा इन्डस्ट्रीमा तपाईँ शुक्रबार स्टार हुनुहुन्छ, शुक्रबार तपाईँ फ्लप पनि हुनुहुन्छ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा घमण्ड गरेर मै हुँ भन्ने भावना चाहिँ त्याग्दा हुन्छ, फाइदा छैन। र मलिका महतले अब कस्तो फिल्ममा काम गर्लिन्, कुन फिल्म उनलाई अफर आउला र कुन निर्माताले उनलाई पत्याउलान् त्यो हेर्न बाँकी छ। तर मलिका महतका लागि चलचित्र सतीदेवीबाट जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा भएन, पानी फोटो पनि चलेन। त्यस कारणले गर्दा मलिकालाई गाह्रो पर्यो। अगत्से भन्ने सिनेमा एभरेज चल्यो, तर अगत्सेले उनलाई फाइदाभन्दा बढी घाटा दियो, किनकि उनको करियरमा सबभन्दा बढी आलोचना त्यही फिल्मबाट भयो। त्यस कारणले गर्दा मलिकाजी अलिकति गम्भीर बन्नुहोस्, विशेष गरी आफूलाई अलिकति निखार्नुहोस्, अलिकति बोल्न सिक्नुहोस्, बोल्न पनि अलिकति राम्रो चट्ट मिलाएर बोल्न सिक्नुहोस्। सिनेमा इन्डस्ट्री हो, सोझी भएर त काम छैन। तपाईँको सोझोपनले तपाईँलाई धेरै माथि लैजान गाह्रो पार्छ है। यो फिल्म इन्डस्ट्री हो, त्यस कारणले गर्दा यसमा अलिकति सोच्न पर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, कार्तिकको 15 गते एउटा सिनेमा रिलिज हुँदैछ एक्टर। एक्टरको चर्चा पनि राम्रै छ। फर्स्ट लुकले खासै दम देखाएन, त्यसपछि आएका पोस्टरहरूमा केही दम देखिएको छ। र यसै बीचमा यो सिनेमाको निर्माण पक्षले 3वटा पोस्टर रिलिज गरेको छ र 3वटा पोस्टरमा भने पहिलो पटक दुईजना नायिका र एकजना नायक एकसाथ देखिएका छन्। तपाईँले हेर्नुभयो भने चलचित्रको पोस्टरमा नायक प्रदीप खड्का र नायिका द्वय दिव्या रायमाझी र आना शर्मा छन् र प्रदीप खड्काको रोमान्स पनि यी तीन नायिकासँग देखिन्छ। त्यस्तै गरी प्रदीप खड्का र यी नायिकाको नोकझोक पनि देखिन्छ। अब एउटा पोस्टरमा हेर्नुहोस् त, आना शर्माले प्रदीप खड्काको कान निमोठिरहेकी छन्। आखिर किन होला त? त्यसको लागि पनि हामी एकदम खुल्दुली छौँ र त्यसको लागि तपाईँले फिल्म हलमा गएर फिल्म हेर्नुपर्छ। कार्तिकको 15 गते यो फिल्म रिलिज हुँदैछ। दर्शकवृन्द, चलचित्र एक्टर राजन भूषालले बनाएका हुन्, थमन कुमार भण्डारी यसका निर्माता हुन् र यो सिनेमाले एउटा कलाकारको स्ट्रगल भन्छ, एउटा नर्मल परिवारको व्यक्ति कसरी सुपरस्टार भन्छ भन्ने एउटा कथा छ। तर सिनेमामा त यति धेरै कलाकार छन् कि यो हेर्दाखेरि ओहो, यो फिल्मले के के कुरा भन्न खोजेको होला भन्ने पनि मलाई लागिरहेको छ। तर यो तीनवटा पोस्टर भने फिल्मी छ, अझ भनौँ हामी फिल्मी भाषामा फिल्मी जस्तो पोस्टर भन्छौँ नि, हो त्यस्तै पोस्टर छ। आशा गरौँ यो पोस्टर जस्तै फिल्म पनि राम्रो बनेको होस्। कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनमा फिल्म आउँदैछ। च्यालेन्ज अलि बढी छ एक्टरलाई, यसपटक अलिकति बढी चुनौती छ र यो चुनौतीको बिचमा एक्टरले कस्तो व्यापार गर्छ त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुपर्छ। तर म आशावादी छु, किनकि प्रदीप खड्काको पूजा सार्कीपछि क्रेज चुलिएको छ र त्यसपछि उनले यो फिल्म उनको रिलिज हुँदैछ र यो फिल्ममा पनि उनले पक्कै पनि केही त गर्छन् होला भन्ने मलाई लागेको छ। र यता प्रदीप खड्काको एक्टर भन्ने सिनेमाको तीनवटा पोस्टर रिलिज भइराख्दा दर्शकवृन्द, उता भने चलचित्र एक्लोको छायाङ्कनको लागि उनी मुस्ताङ पुगेका छन्। मुस्ताङमा यति बेला चलचित्र एक्लोको छायाङ्कन भइरहेको छ र एक्लो भन्ने सिनेमालाई प्रदीप साईले निर्देशन गरिरहेका हुन्। क्षितिज कुमार सुवेदी यसका कार्यकारी निर्माता हुन् र यो सिनेमाको सेट लगाएर अझ महँगो 40-45 लाखको सेट लगाएर यो सिनेमाको छायाङ्कन भइरहेको छ र यसले त अन्तरिक्षमा नेपालबाट रकेट पठाउनुपर्छ भन्ने कथा भन्छ। अब त्यसमा प्रदीप खड्काको भूमिका के होला, कस्तो क्यारेक्टर होला उनको भन्ने एउटा कौतूहलता पनि छ। तपाईँलाई मैले यहाँ फोटो पनि देखाइरहेको छु। यो फोटोमा उनी प्रदीप खड्का देखिएका छन्। लामो कपाल छ, अब उनको फिल्ममा लामै कपाल हुन्छ या के हुन्छ, किनकि उनले पिताम्बर भन्ने फिल्मको पनि छायाङ्कन गरिरहेका छन् र पिताम्बर भन्ने फिल्ममा उनको एक्सन अवतार छ, लामो कपाल छ। त्यस कारणले गर्दा प्रदीप खड्काले सायद एक्लोमा पनि लामै कपाल पाल्छन् होला। उनले ब्याक टु ब्याक तपाईँले हेर्नुभयो भने पुजार सार्कीबाट कन्टिन्यू लामो कपाल पालिरहेका छन् र यो सिनेमामा उनले लामो कपाल पाल्छन् होला। तर प्रदीप खड्काको हेर्नुहोस् त कति बिजी हुने, यता एक्टरको सुटिङ सकेर उनी पिताम्बरमा जोइन भए, एक्टरको प्रचार पनि सुरु गर्नुपर्ने छ, उता पिताम्बरको सुटिङ पनि भइरहेको छ, फेरि यतापट्टि एक्लोमा पुगेका छन्, यसपछि पनि उनको हातमा दुई तीनवटा फिल्म छ। भनेपछि प्रदीप खड्का अहिलेका सर्वाधिक व्यस्त नायक हुन् भन्दा फरक पर्दैन। तर अब यी सबै सिनेमामध्ये उनको फिल्मले कस्तो व्यापार गर्छ त्यो अनुसार उनको करियर आगामी रूपमा अगाडि बढ्छ। चलचित्र एक्टरको पोस्टर राम्रो छ, त्यसपछि चलचित्र एक्लोको टिमलाई मेरो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले चियो चर्चालाई माया गर्नुभएको छ। अब केही दिनपछि फेरि तपाईँ र मेरो प्रत्यक्ष रूपमा हामी देखिएर कार्यक्रम चलाउनेछौँ र हाम्रो भेट हुनेछ। त्योभन्दा अगाडि तपाईँले जुन तरिकाले जसरी माया गर्नुभएको छ चियो चर्चालाई, विकास सुवेदीले प्रोग्राम चलाइरहनु भएको छ, उहाँलाई पनि प्रेम गर्नुभएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, यसको लागि एकदमै धेरै आभार छु। चियो चर्चा हेर्न नबिर्सनु होला। तपाईँलाई हामी दैनिक रूपमा ताजा ताजा खबर देखिएर होस् या भोइसमा मात्र होस् हामी प्रस्तुत गर्नेछौँ र हाम्रो जुन तपाईँलाई दैनिक रूपमा फ्रेस अपडेट गराउने हाम्रो जुन एउटा बाचा छ त्यो बाचाबाट हामी कतै पनि विचलित हुने छैनौँ, निरन्तर रूपमा अगाडि बढ्नेछौँ। तपाईँले जुन तरिकाले प्रेम गर्नुभएको छ त्यसको लागि धन्यवाद। र मेरा क्यामेरा पर्सन सरोज मोक्तान निकै मेहनत गरेर उनले भिडियोहरू पोस्ट गरिरहेका छन्, उनलाई पनि धन्यवाद छ। राज मल्ल जसले यति राम्रो राम्रो एडिटिङ गरेर प्रोग्रामलाई रेगुलर रूपमा अगाडि बढाएका छन्, उनलाई पनि धेरै धेरै आभार छ। तपाईँले रेगुलर रूपमा फिल्म हाम्रो कार्यक्रम हेरिदिनु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै युकेको म्यान्चेस्टर सिटीबाट आजको चियो चर्चा मेरो भोइसमा यति नै। धेरै धन्यवाद, नमस्कार।